हेर्छौँ नि।
बिहान बेलुका चाहिँ उसले चाहिँ आफ्नो घरमा चाहिँ चुलो नबलेको अवस्थालाई चाहिँ कसरी चाहिँ श्रम संस्कृति पार्टीले सम्बोधन गर्ने कार्य
तपाईँ यो पार्टीमा एक मात्र नेतृत्व हर्क साम्पाङ र हाम्रो चाहिँ पार्टीको सिद्धान्त हर्कवाद र हामीले गर्ने भनेको हो।
पैसाको अभावले चाहिँ उसले चाहिँ सुत्केरी गराउन हस्पिटल लैजान नसक्ने अवस्था हो र सुत्केरी घरमा मरेको अवस्थालाई हेर्नुहोस्।
हो नि,
प्रदेशको मुख्यमन्त्रीको रूपमा सुदन किराँतीलाई सारिसक्नु भएको छ, यो स्वीकार्नु भएको हो नि होइन?
हो त, हो त।
के छ अवस्था? 100% बनाउन सकिन्छ?
कति गर्न सकिन्छ हामी सल्लाह गर्छौँ।
राज्यले नीति कस्तो बनाउनु पर्ला? राज्यले नीति चाहिँ कस्तो बनाउनु पर्ला?
राज्यले नीति त तपाईँको मैले हिजो एउटा एमबिबिएस एमडी डाक्टरसँग छलफल गरेँ।
तपाईँ त केपी लासगढीको मान्छे भएर मैले सोधेको उदाहरण त्यहीँको लिएको, त्यस्ताको लागि प्रताप राई श्रम संस्कृति पार्टीको प्रदेश अध्यक्षले के गर्छ? तर तपाईँले यो भनिराख्नु हुँदाखेरि पार्टीभित्र गुट उपगुटका कुराहरू पनि आइराखेका छन् होइन?
हजुर,
अहिले नाम लिइराख्नै पर्दैन, यत्र तत्र सर्वत्र छ बजारमा।
मै हौल्ला एउटा अफवाह फैलाइएको छ, सुनियोजित ढङ्गले गरिरहेको छ होइन। ती सबै कुरा चाहिँ श्रम संस्कृति पार्टीमा कुनै न गुट छ न उपगुट छ।
त के छ रणनीति, के लिनु भएको छ?
कसै एउटा दुईटा व्यक्ति होइन।
दर्शकवृन्द, यति बेला मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष प्रताप राई। उहाँसँग केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम ठिकठाक
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ होइन?
हुन्छ।
अब अन्य कुराहरू धेरै छन्, धेरै कुरातिर नजाउँ।
हो,
अब प्रदेश स्तरीय भेटघाट तथा विभिन्न कार्यक्रमहरूको तय गरिएको छ। भदौ 1, 2 प्रदेश स्तरीय, हजुर, भदौ 1, 2 र 3 गते जम्मा 3 दिन कार्यक्रम हुँदैछ धरानमा।
विस्तारित प्रदेश स्तरीय पार्टी विस्तारित पूर्ण बैठक हो।
यो कार्यक्रम किन आयोजना गरियो, यसको रहस्य के हो, यसको अर्थ के हो, जानकारी गराइदिनु न।
सर्वप्रथम त यो श्रम संस्कृति पार्टीको लागि प्रदेश नम्बर 1 को यो प्रदेश कमिटीको पहिलो गठन भइसके पछाडि यो हाम्रो पूर्ण पहिलो बैठक हो। र यो 3 दिनै किन गरियो भन्ने कुरामा चाहिँ हाम्रो कार्यक्रमको चाप र सेड्युल चाहिँ त्यो हिसाबको अलि लामो खालको भएकोले गर्दाखेरि यो समय अलि लामो भएको हो। पहिलो दिनमा हाम्रो केन्द्रको यो प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय सदस्य, केन्द्रको प्रतिनिधिहरू र पदाधिकारीज्यूहरूलाई पनि निम्तो गरिएको छ।
केन्द्रीय सदस्यहरू।
14वटा जिल्लाको जिल्ला कमिटी अध्यक्ष, सचिव र प्रतिनिधिहरूलाई पनि यहाँ निमन्त्रणा गरिएको छ र हाम्रो प्रदेश कमिटीको सिङ्गो टिम पनि रहेर हामी विचार मन्थन गर्छौँ। हाम्रो यो पहिलो बैठक पनि हो। हामीले यो बैठकबाट यो प्रदेश नम्बर 1 लाई कसरी श्रम संस्कृति पार्टीले चाहिँ भोलिको दिनमा पार्टीलाई 1 नम्बर बनाउने, वैचारिक सङ्गठनिक हिसाबबाट पार्टीलाई कसरी सशक्त, मजबुत र एकीकृत गर्ने भन्ने खालको चाहिँ हाम्रो भोलिको आफ्नो विचार प्रस्तुत गर्ने कार्यक्रम। उहाँहरूको तल्लो कमिटीको साथीभाइहरूको हामीले विचार सुन्छौँ, माथिल्लो कमिटीको साथीहरूको चाहिँ हामीले उहाँहरूको सल्लाह सुझावलाई ग्रहण गरेर एउटा मार्गनिर्देशन तयार गर्नेछौँ। पहिलो दिनको कार्यक्रम हाम्रो यो ढङ्गको रहनेछ भने दोस्रो दिनको कार्यक्रम चाहिँ हाम्रो प्रदेश कमिटीको विस्तारित बैठक रहनेछ। 2 गतेको बैठकमा हामीले बृहत कार्यविभाजन, विभाग निर्माण र प्रदेश कमिटीलाई पूर्णता दिएर हामीले सबै हाम्रो प्रदेश कमिटीको अगुवा श्रमदाताहरूलाई चाहिँ जिम्मेवार बनाएर तल्लो तहसम्म वडा वडासम्म पठाउने लक्ष्य छ। र तेस्रो दिन यानि कि भदौ 3 गते हामीले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यू, वरिष्ठ नेता महासचिव अहिले चाइनाको चाहिँ एउटा कार्यक्रममा जानुभएको छ, हुँदाखेरि उहाँ नेपालमा हुँदा पनि उहाँको उपस्थितिमा हामीले एउटा प्रशिक्षण जस्तो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ।
अब भनेपछि दुई लेयरको चाहिँ पार्टीका दुई लेयर, केन्द्र र प्रदेशको दुई लेयरहरूको त्यहाँनिर जमघट भेला हुने भयो होइन?
हजुर हजुर, जिल्ला कमिटी पनि हुन्छ, तल्लो तहको पनि हुन्छ।
जिल्ला कमिटी पनि हुन्छ भनौँ न। दुई लेयर सम्झिनको लागि, किन भन्दाखेरि नेपाल सरकारले भनौँ न नेपाल सरकारको भने यस्तै 3 तहका सरकारहरू हुन्छ नि, त्यस्तै गरिकन 2 तहको सम्झ्यौँ हामीले त्यो फर्मेटमा सम्झिँदाखेरि।
हजुर।
र विशेष गरिकन केन्द्रीय सदस्यहरूलाई निम्तो दिएर उहाँबाट प्रशिक्षित हुने या उहाँहरूको कुरा सुन्ने या के चाहिँ कुरा छ अब प्रदेश 1 को केन्द्रीय सदस्यलाई बोलाउने भनेपछि?
अब हामी भन्नलाई केन्द्रीय कमिटी भनिन्छ, प्रदेश कमिटी भनिन्छ, जिल्ला कमिटी भनिन्छ, तर हामीले गर्नुपर्ने काम त त्यो तल्लो तहको नागरिक तल्लो तहमै हो नि त। अब त्यसको लागि हामी जुन जुन कमिटीको जिम्मेवार भए तापनि र जिम्मेवारी पाएको भए तापनि हामीले एउटै फोरममा बसेर यो एक नम्बर प्रदेशलाई कसरी चाहिँ मजबुत बनाउने भन्ने नै हाम्रो उद्देश्य हो नि त। त्यसैले गर्दाखेरि हाम्रो काम त के हो भन्दाखेरि प्रदेशको केन्द्र र स्थानीयलाई जोड्ने पनि हो। त्यही भएर हामीले त्यो हाम्रो काम पनि पुरा गर्दैछौँ के होइन। तल्लोको कमिटीको कुरा सुन्ने, माथिल्लो कमिटीको सल्लाह लिने र हामी कसरी मार्गनिर्देशन चाहिँ बनाएर जाने त भन्ने हिसाबले चाहिँ हामीले केन्द्रीय सदस्यज्यूहरूलाई पनि निमन्त्रणा चाहिँ गरिएको हो।
भनेपछि यो आउने स्थानीय तह र प्रदेश सभाको चुनावको लागि कसरी अगाडि बढ्ने, हाम्रो पाइलाहरू कस्तो हुन्छ भनेर एउटा रणनीतिक कामको लागि भेला हुने भनेर बुझ्दा कस्तो हुन्छ?
हो, यो बुझ्दाखेरि राम्रै हुन्छ र हाम्रो पार्टीको जीवनमा यसले एउटा राम्रो खालको सन्देश पनि दिन्छ भन्ने मलाई लागेको छ। अब साथीहरू आइराख्नु भएको छ, तपाईँले भने जस्तो आगामी दिनमा हाम्रो पार्टीको रणनीतिहरू प्रदेशमा यसले तय गर्छ भन्ने पनि हो।
तपाईँ यसो भनिराख्नु भएको छ, पार्टी स्थापना भएको, औपचारिक रूपमा स्थापना भएको 6, 7, 8 महिना भन्नु वर्ष दिन भएको छैन, तर तपाईँले यो भनिराख्नु हुँदाखेरि पार्टीभित्र गुट उपगुटका कुराहरू पनि आइराखेका छन् होइन?
हजुर हजुर।
अहिले नाम लिइराख्नै पर्दैन, यत्रतत्र सर्वत्र छ, बजारमा सामाजिक सञ्जालैभरि छ।
मैले
यो अवस्थामा यो गुट उपगुट भइराख्दाखेरि यो अवस्थामा कसरी चाहिँ अगाडि बढाउन सक्नुहुन्छ त? के छ रणनीति, के लिनु भएको छ?
श्रम संस्कृति पार्टीमा कुनै न गुट छ न उपगुट छ। कसै एउटा दुईटा व्यक्ति हैन या त कुनै अलिअलि चाहिँ फेसबुकमा फलोवर्स भएको श्रम संस्कृति पार्टीको अहित सोच्नेहरूले हाम्रो पार्टीमा लडाइँ झगडा लाउन सकिन्छ कि भन्ने ढङ्गले प्रचार गरेको हो। म एउटा जिम्मेवार तहबाट यो कुरा भनिरहेको छु, बिना सूचना पनि होइन। फेरि तपाईँलाई मैले यति कुरा खुलाएँ, हाम्रो पार्टीको एक मात्र नेतृत्व हर्क साम्पाङ हो। हर्क साम्पाङको काम, भिजन, उद्देश्य, अनुहार, योजना र उहाँको त्याग हेरेर बनेको पार्टी हो, जनताले विश्वास गरेको पार्टी हो।
यो त सबैले बुझेको,
यहाँ त अरूको परिकल्पनै हुँदैन, गुटको न परिकल्पना हुन्छ, जसले गुटको परिकल्पना गर्छ पार्टीभित्र आन्तरिक यो शून्य हो।
यो
तपाईँले भनेको हल्ला फेरि चलेको हो, तर पार्टीको आन्तरिक जीवनमा त्यो छैन। र म पनि प्रदेश कमिटीको एउटा नेतृत्व भएकोले प्रदेशको साथीहरूलाई र म माताको साथीहरूलाई भन्छु, त्यो खालको चाहिँ अफवाहमा नलाग्नु होला। यो पार्टीमा एक मात्र नेतृत्व हर्क साम्पाङ र हाम्रो चाहिँ पार्टीको सिद्धान्त हर्कवाद र हामीले गर्ने भनेको केन्द्रको आदरणीय पार्टी अध्यक्षज्यूको निर्देशनमा के के गर्नुपर्ने हो, कार्यक्रम नीतिहरू बनाएर त्यही अनुसारले जाने हो। त्यसैले गर्दाखेरि तपाईँहरू क्लियर हुनुहोस् तल्लो तहको साथीहरू, र म तपाईँलाई पनि अनुरोध गर्छु, तपाईँहरूले पनि राम्रो सन्देश पनि दिइराख्नु भएको छ, दिनुहोला।
तपाईँले यति भन्दा भन्दै, तपाईँलाई एकछिन रोक्न चाहे, तपाईँले यति भन्दा भन्दै कतिपय श्रमदाताहरूले नै जो ब्लाइन्ड सपोर्टर हुनुहुन्छ,
हाम्रो छैन। हजुर हजुर हजुर
सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा अगाडिदेखिको अभियानमा जोडिने साथीहरू धेरैले पनि भन्नुहुन्छ क्या, हर्क साम्पाङ बढी निरङ्कुश भएर जाँदैछ, सुन्नुहोस् है, बढी निरङ्कुश हुँदैछ, सिधा शब्द नै मैले प्रयोग गरेँ, यसलाई कार्यकारी भन्नुपर्छ, ल कार्यकारी भनिदिउँ अब सुधारेर, बढी कार्यकारी भएर जाँदै हुनुहुन्छ।
हजुर होइन,
उहाँले आफूलाई चाहिँ अलिकति असर पार्ने खालको साथीहरू छन् श्रमदाताभित्रै छ भने फेसबुकबाटै कारवाही गर्ने, फेसबुकको स्टेटसबाटै कारवाही गर्ने, अनि तपाईँको यो भनाइले गर्दाखेरि अझै उहाँलाई धेरै मलदल पुगिरहेको छैन र?
होइन, पहिलो कुरा त गर्व हाम्रो साथीभाइहरूले र मैले केमा गर्नुपर्छ भने हर्क साम्पाङ हुनुहुन्थ्यो र यो देशमा भुइँ मान्छेको आवाज सदनमा बोलिँदैछ। हर्क साम्पाङ हुनुहुन्थ्यो र हामी श्रमदाता छौँ होइन।
अहिले सानातिना कुरामा आएर कसैले काहीँ केही टिका टिप्पणी त्यो व्यक्तिगत हो, संस्थागत रूपमा हाम्रो केही छैन। र म फेरि पनि तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, अहिले पनि के दोहोऱ्याउन चाहन्छु भने हाम्रो पार्टीमा फेसबुकबाट हाम्रो पार्टी अध्यक्षज्यूले जे गरिराख्नु भएको छ 100% सही छ, ठोकुवा साथमा भन्छु। किन? हाम्रो पार्टी नयाँ छ, पार्टी नयाँ छ, पार्टीमा विभिन्न विचारको साथीभाइहरूलाई हामीले ल्याएको छौँ, होइन, विभिन्न क्षेत्रमा काम गरेको साथीहरूलाई हामीले welcome गरेको छौँ। हामी एउटा घरमा छौँ। यो पार्टीको विधि र थिति बसाउनलाई फेसबुकबाट कारवाही गर्न जायज छ, किनभने यो नयाँ पार्टी हो। बिस्तारै यो पार्टी थितिमा बस्छ र थिति अध्यक्षज्यूले बसाउनुहुन्छ र सिस्टमेटिक भएर जान्छ। अहिलेले जे भइरहेको छ त्यो सबैको दृष्टिकोणबाट हेर्दाखेरि, हामी पार्टी सङ्गठनले पनि हेर्दाखेरि ठिक छ।
अब यो तपाईँले भनिराख्नु भएको धारणा र पार्टी अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको जुन फ्युजन छ नि कपी देखिन्छ क्या।
हो हजुर,
अहिले तपाईँले दिनुभएको भर्सन भन्नुभएको कुरा र उहाँले कपी भर्सन छ के?
कपी होइन, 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 यो कपी होइन, मलाई कपी पेस्ट गर्नु छैन। मेरो राजनीतिक पृष्ठभूमिलाई तपाईँले हेर्नुभयो भने म स्वभावैले आफ्नै ढङ्गको विचारहरू पनि धेरैवटा सङ्गठन बस्दै गर्दा पनि दिएर आएको मान्छे हो, होइन। यो पार्टीको भिजन, यो पार्टीको अहिलेको चाहिने कार्यशैली, अध्यक्षज्यूले खेलिरहनु भएको पार्टीलाई विस्तार गर्न, बचाउन, राम्रो बनाउन खेलिरहेको कुरामा त मेरो त सहमति हुन्छ त।
ल अध्यक्षज्यू ठिकै छ, यो कुरालाई यहाँ छोडिदिउँ हामी होइन।
हो,
हामी विशेष गरेर यो 1 गते 2 गते भदौ 1 2 3 गते हुने कार्यक्रमको बारेमा छौँ, हामी त्यही फर्केर आउँ फेरि। अब त्यो कुरामा जोडिन परे पछिबाट जोडौँला।
ठिक छ।
अब यो 1 गते त यसलाई ओपनिङ सेरेमनी मान्नु पर्ला तपाईँहरूको कार्यक्रमको, होइन त?
हो हो, तर हाम्रो यस्तो छ, हाम्रो 3 दिनको कार्यक्रम छ, सेसन चाहिँ छुट्टा छुट्टै छ।
ओपनिङ त्यही र त मैले भने 1 गतेको दिनको चाहिँ ओपनिङ भनेर हामीले बुझौँ, सुरुवात भनौँ न।
ओपनिङ जस्तै भयो, सुरुवात भनौँ न 1 गते हो
त्यो सुरुवातको दिन चाहिँ तपाईँहरूले अब कार्यक्रममा चिफ गेस्ट राख्ने चलन छ नि, कसलाई बोलाउनु भयो, को आउनुहुन्छ,
छ। अहिलेसम्म हाम्रो पार्टी अध्यक्षज्यूलाई नै हामीले निमन्त्रणा पनि गरेको छौँ, उहाँको ब्यानर पनि बनाएर हामीले तयारी गरेको
उहाँ आउने सम्भावना छ र?
छौँ। उहाँको आउने तयारी छ। अब सदन पनि चलिरहेको छ। यो हाम्रो कार्यक्रम भनेको आज हिजो तय भएको कार्यक्रम होइन, आजभन्दा 3 महिना अगाडि हामीले पदाधिकारी र उपलब्ध प्रदेश कमिटीको साथीहरू बसेर गरेको निर्णय बमोजिमको यो कार्यक्रम हो।
त्यही त,
अध्यक्षज्यूलाई मैले औपचारिक ढङ्गबाट पनि पत्र दिएको छु, सँगै चाहिँ नै अब अनौपचारिक हिसाबबाट पनि हामी भेट्दाखेरि हाम्रो टिमले नै भेटेर उहाँसँग छलफल गरेको छौँ।
रेस्पोन्स के आएको छ त?
आफ्नो पार्टीको प्रदेश कमिटीले गरेको कार्यक्रममा त उहाँ त सकारात्मक हुनुहुन्छ नि, आउने नआउने कुरामा त
होइन, त्यो मैले होइन, मैले भन्न खोजेको सदन चलिरहेको छ, त्यहाँनिर जनताको गुनासो पिर मर्काहरू राख्ने बेलामा फेरि तपाईँले यता पार्टीतिर चाहिँ इङ्गेज गरिदिँदै हुनुहुन्छ भन्नु खोजेको मैले त,
छ। यस्तो पनि हो नि त, पार्टी नभई संसद कोही बन्छ त? बनेको होइन नि त, पार्टी हो क्या, मूल जरो चाहिँ पार्टी हो।
होइन।
फेरि पार्टीलाई मात्रै सबै समय दिएर अध्यक्षज्यूले चाहिँ सदनमा एब्सेन्ट हुने, सदनमा जनताको कुरा नउठाउने भन्ने कुरा त होइन नि त।
ल ठिकै छ, यो कुरा बुझियो, यो कुरा पनि बुझियो होइन। अब त्यो पछि तल्लो लेयरका हाम्रो उपाध्यक्षज्यूहरूलाई निमन्त्रणा छै छैन?
छ, सबैले छ। मैले भने प्रदेश नम्बर 1 बाट रिप्रेजेन्ट प्रतिनिधित्व गर्नुहुनेलाई भनेको छु।
हजुर,
त्यसो भएकोले गर्दाखेरि उहाँहरू सबैले निमन्त्रणा छ। कसैको कार्यव्यस्तता, कसैको के के त्यो भएले नआउन पनि सक्नुहोला, तर हामीले सबैले निमन्त्रणा मैले सचिवालयको यहाँ टिमको साथीभाइहरूलाई भनेर उहाँहरूले पत्र फोन सबै गरिराख्नु भएको छ। व्यक्तिगत हिसाबमा मैले पनि गरेको छु, सबैले हो क्या, कसैले छुट्याउने कहाँ पाहा लाहा गर्ने भन्ने कुरै छैन, किनभने यो पार्टी सबैको।
केन्द्रीय उपाध्यक्षहरू को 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 उपस्थिति हुन्छ भन्नुहोस् त?
अब केन्द्रीय उपाध्यक्षज्यूहरू एकी नै मलाई अहिले फोन आइसकेका छैन, तर योबाट यहाँ जुन हाम्रो क्षेत्रबाट 1 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नेहरू हामीले सबैले नै भनेको छौँ, बोलाएको छौँ।
भन्नु मात्रै भएको छ कि उहाँहरू आउनु पनि हुन्छ?
आह्वान, बोलाउने, पत्र, निमन्त्रणा सबै जे जे भन्ने त्यो शब्दमा एकमुष्ट रूपमा यो उपस्थित भइदिनु भन्ने चाहिँ हामीले गरेका छौँ।
तपाईँलाई एउटा कुरा म मेरो पब्लिक रिभ्यूलाई भेला पारेर भन्छु म,
भन्नु न,
धरान उपमहानगरपालिकामा स्थानीय तह चुनावको लागि धनबहादुर राईलाई पार्टीले अगाडि सार्यो, निकै अगाडि नै सार्यो भनौँ न होइन।
हो नि।
यति बेला उहाँको स्थिति निकै धर्म धर्म देखिन्छ क्या, तपाईँले पनि बुझ्नुभयो होला सायद होइन। सुन्नुहोस् है, हेर्नुहोस् है, सुन्नुहोस् है, पब्लिक रिभ्यूको आधारमा मैले भन्दैछु है, मैले मेरो आफ्नो भनाइ यही नै, फेरि तपाईँलाई म भन्दैछु पब्लिक रिभ्यूको आधारमा भन्दैछु।
त्यस्तो त मैले खासै बुझाएको छुइनँ। कुन मानेमा भन्नुभयो? हजुर हजुर हजुर,
यति बेला उहाँ चाहिँ 35-40तिर चाहिँ तल झरेको रिभ्यूहरू देखिन्छ क्या। अब यस्तै गरिकन तपाईँहरूले पनि अगाडि नै चाहिँ प्रदेशको मुख्यमन्त्रीको रूपमा सुदन किराँतीलाई सारिसक्नु भएको छ, यो स्वीकार्नु भएको हो नि होइन?
हो त, हो त।
के छ अवस्था? 100% बनाउन सकिन्छ त? प्रदेशमा तपाईँहरूको बहुमत आउने आधारहरू के के छन्?
अब पहिलो कुरो त हाम्रो आधार भनेकै पार्टीभित्रको एकता, निष्कलङ्क।
एकतै देखिँदैन।
सुन्नु न, निष्कलङ्क तपाईँको नि, तपाईँले यो चाहिँ नि जनमासको जुन रिभ्यूको कुरा गर्नुभयो नि होइन, तपाईँले जसले एकता छैन भनेको मान्छे अध्यक्षज्यू आउँदा त पछि पछि हुन्छ कि हुँदैन त? विचारै हर्क साम्पाङ हो, नेतृत्व नै हर्क साम्पाङ हो, तपाईँ त्यतातिर नजानु न।
होइन
यो त एउटा पार्टीभित्र अलिअलि भएको के के असन्तुष्टि मात्रै हो, केही नमिलेको मात्रै होला।
हो, बरु यसरी हो, यसरी जाउँ न, यसरी जाउँ न।
सुन्नु न, त्यो उहाँहरूलाई लाग्दाखेरि व्यक्तिगत लागेको होला, तर सङ्गठनिक हिसाबमा केही पनि छैन।
यदि कोही हुनुहुन्छ, सुन्नुहोस्, यदि पार्टीभित्र त्यस्तो सदस्यहरू साथीहरू कोही हुनुहुन्छ, श्रमदाताहरू कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुन्नु है, सुन्नु न, मेरो कुरा तपाईँले टुङ्गिएकै छैन।
ल
पार्टीलाई एक नम्बर प्रदेशमा एक नम्बर बनाउनलाई पहिलो कुरो हामीसँग निष्कलङ्क छवि भएको व्यक्तित्व नेतृत्व हर्क साम्पाङ हुनुहुन्छ एक नम्बर। दोस्रोमा मुख्यमन्त्रीमा अगाडि सारेको व्यक्तित्व नै यो देशको राजकाजदेखि लिएर होइन, तल्लो तहको भुइँ मान्छेको समस्यादेखि लिएर जनयुद्धदेखि लिएर चाहिँ नि नेपालको राष्ट्रिय अन्तर्राष्ट्रियसम्म बुझेको नेतृत्व हुनुहुन्छ। तेस्रो नम्बरमा भनेको हामीले आजसम्म करोडौँ करोडको प्रपर्टी श्रमदानबाट, तपाईँले हिजो मात्रै हेर्नुहोस् त आँसु आउँछ क्या है, हाम्रो श्रमदाताहरूले यो देशको लागि निस्वार्थ सहयोग र श्रमदान गरिराख्नु भएको छ, उहाँहरूको काम नै हो। चौथो नम्बरमा हाम्रो पार्टीको एकता, जसले जे भने पनि हाम्रो न अध्यक्षज्यू र वरिष्ठ नेताज्यूको बिचमा आन्तरिक न केही छ, न त अध्यक्षज्यू महासचिव या त हाम्रो पदाधिकारीभित्र केही छ। हाम्रो पार्टीमा त्यो ढङ्गको जुन हौल्ला एउटा अफवाह फैलाइएको छ, सुनियोजित ढङ्गले गरिरहेको छ होइन, ती सबै कुरा चाहिँ हाम्रो पार्टीलाई चाहिँ एउटा कस्तो हो भन्दाखेरि कमजोर पार्नलाई चालिएको एउटा हल्ला मात्र हो। यी मैले तपाईँले जुन कुरा भने यी कुराहरू नै हाम्रो पार्टीलाई एक नम्बर प्रदेशमा एक नम्बर र बहुमत बनाउने एउटा आधार हुन् होइन। तपाईँले अहिले हेर्नु न, राष्ट्रव्यापी रूपमा हर्क साम्पाङ, हाम्रो नेतृत्व सुदन किराँती लगायतका हाम्रो अग्रज अगुवाहरूलाई प्रहार किन भइरहेको छ? श्रम संस्कृति नै किन तारामा परिरहेको छ? टार्गेटमा तराई मधेसमा हेरौँ होइन, तपाईँको चाहिँ प्रदेश नम्बर 1 मै हेरौँ, विभिन्न बहानामा किन प्रहार भइरहेको छ? किनभने जुन बोटमा राम्रो फल फलेको हुन्छ त्यहाँ झटारो हानिन्छ हानिन्छ, त्यति मात्र भएको। हामी एक नम्बर प्रदेशमा तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो पार्टीको कम्फर्टेबल सरकार बनाउने र स्थायी सरकार बनाउने हामीले मत ल्याउँछौँ। त्यो तहमा नागरिकले विश्वास गर्नुहुन्छ र त्यो रणनीतिका साथ हामीले आन्तरिक रूपमा तयारी गरेर जाँदैछौँ। तपाईँ हेर्नुहुन्छ भने कुनै राम कार्की भएको ठाउँमा कुनै चाहिँ नि श्याम ल्याएर चाहिँ हामीले मुख्यमन्त्री बनाउने मात्रै हाम्रो उद्देश्य होइन। भोलि हाम्रै पार्टीको चाहिँ कुनै माननीय कुनै मुख्यमन्त्री होइन, स्वयं मैले पनि गरेँ भने मलाई अध्यक्षज्यूलाई म खुल्ला आह्वान गर्छु, मलाई पनि त्यो तहबाट कारवाही गर्दा हुन्छ। र चाहिँ स्थानीय तहको प्रमुखहरूले पनि होइन कुनै व्यक्तिको ठाउँमा अर्को रिफ्लेक्समा ल्याउनु मात्रै हाम्रो उद्देश्य होइन। स्पष्ट भिजनका साथ तल्लो तहको नागरिकको काम गर्ने, हर्कवादलाई स्थापित गर्ने र काम गर्ने खालको नेतृत्व हामी ल्याउँछौँ। त्यो ढङ्गले हामी काम गर्छौँ।
ल ठिकै छ, तपाईँको कुरा, यो कुरालाई हामी यहीँ राखौँ होइन, फर्किनु पर्यो फेरि फर्किउँला, मैले भन्नु नै पर्यो।
ठिक छ,
र यो 1 गते 2 गते 3 गते जुन हुने कार्यक्रमले चाहिँ विभिन्न कार्यदिशाहरू पनि पारित गरेर जाला, किनभने अब जनमुखी हुनु पर्यो होइन, श्रमदानको कुरा त छँदैछ, श्रमदान मार्फत कसरी चाहिँ समाजलाई विकास गर्ने भन्ने कुराहरू त छँदैछ।
जान्छ। हो त, छ नि, छ नि, छ।
त्यो कुराहरू के के छ पोइन्टले चार पाँचवटा चाहिँ मुख्य मुख्य कुराहरू भन्न सकिन्छ?
अब विशेषतः तपाईँलाई मैले भन्न मिल्ने जति भनि नै सकेको छु, तपाईँको अगाडि अगाडि नै मैले बोलेँ। हामीले कार्य विभाजनहरू होइन र पार्टीको एउटा स्पष्ट चाहिँ उद्देश्य र प्रदेश नम्बर 1 लाई सफल बनाउने भिजनको कुराहरू छ त्यहाँभित्र। र चाहिँ हाम्रो तपाईँलाई भन्दाखेरि र भन्न मिल्ने चाहिँ हामीले सम्पूर्ण हाम्रो प्रदेश कमिटीलाई चलायमान बनाउने गरी र प्रदेश नम्बर 1 लाई सुन्दर कसरी बनाउन सकिन्छ, पार्टीलाई मजबुत कसरी बनाउन सकिन्छ त्यो प्लान बनाउँछौँ हामीले।
तपाईँहरूलाई सोध्यो भने अब तपाईँहरूले के भन्नुहुन्छ भनेर पहिला म उत्तर भन्छु होइन, तपाईँले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ म भन्छु अनि प्रश्नमा जान्छु। तपाईँलाई होइन, तपाईँलाई एउटा गाउँको एउटा घरको गरिब परिवारलाई हेरेर तपाईँलाई सोध्यो भने त्यो गरिब कसरी भयो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ भन्दाखेरि राज्य व्यवस्थाले उसलाई कमजोर बनायो भनेर सुरुमा भन्नुहुन्छ।
रेडिमेड होइन है, रेडिमेड होइन। हजुर,
म ठिक छु? सुन्नु न एकछिन हो सुन्नु न, हो कि होइन, ठिक कि बेठिक मात्रै भन्नु न।
राज्य अभिभावक हो कि होइन?
त्यो घर परिवार त्यति दयनीय हुनु आर्थिक रूपमा, सामाजिक रूपमा र शैक्षिक विभिन्न रूपले चाहिँ त्यो मान्छेको अवस्था दयनीय हुनु भनेको चाहिँ राज्य व्यवस्थाको कमजोरी हो।
राज्य अभिभावक,
तपाईँ भन्नुहोस् कि भन्नुहुन्न?
राज्य व्यवस्थाको कमजोरी छ र त्यो राज्य व्यवस्थामा श्रम संस्कृति पार्टी पुग्ने र त्यो सम्पूर्ण समस्याको समाधान निकाल्ने के?
होइन, यो कुरा होइन, एकछिन त्यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म प्रश्नमा आएकै छैन, म प्रश्नमा आएकै छैन, त्यो पछि प्रश्नमा म आउँछु।
ल भन्नु न, भन्नु न।
तपाईँले राज्य व्यवस्थाले गर्दाखेरि बार बार चाहिँ यो राजनीतिक दलहरूले चाहिँ यिनीहरूलाई भोट ब्याङ्क बनाए, यिनीहरू भोट लिएर गएर यिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ शोषण गरे भनेर भन्नुहोस् कि भन्नुहुन्न? भन्नुहोस् कि भन्नुहुन्न?
तपाईँले पनि छर्लङ्ग छ त, छर्लङ्ग छ त।
त्यो गरिबी किन भयो त्यस हो? ल स्पष्ट, तपाईँ यो कुरामा तपाईँ एकछिन
सुन्नु न, म खोटाङको मान्छे, म खोटाङमा चाहिँ पैदल अहिले पनि किन हिँड्नु परिरहेको छ?
होइन सुन्नु न, मैले भन्न खोजेको त होइन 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 होइन, मैले त्यही त तपाईँले त्यो कुरा स्वीकार्नुहुन्छ नि।
त्यो मैले मलाई दोष दिउँ त होइन नि त, मेरो जिम्मा लिएको राज्यले नै दोष दिने हो। स्वीकार्छु नि, यो त सत्य कुरा पनि हो नि।
हो, त्यसो हो भने सुन्नु, त्यसो हो भने श्रम संस्कृति पार्टीले भनौँ न अब बस्दैछ यो भित्र हुने कार्यदिशामा त्यो अघि नै मैले भने नि, एक वर्षभरि पनि उसले चाहिँ एउटा चप्पल किन्न नसकेर खाली खुट्टा पटपट पारेर हिँडेको काकालाई हेर्नुहोस् होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उसले पैसाको अभावले चाहिँ उसले चाहिँ सुत्केरी गराउन हस्पिटल लैजान नसक्ने अवस्था भएर सुत्केरी घरमा मरेको अवस्थालाई हेर्नुहोस्।
हो हो, हेर्छौँ, धन्यवाद। हो हो नि, हेर्छौँ नि।
बिहान बेलुका चाहिँ उसले चाहिँ आफ्नो घरमा चाहिँ चुलो नबलेको अवस्थालाई चाहिँ कसरी चाहिँ श्रम संस्कृति पार्टीले समाधान गर्ने कार्यदिशा के छ भन्न खोजेको मैले त्यो भन्न खोजेको।
तपाईँ साह्रो साह्रो जायज कुरामा आउनुभयो के। यो चाहिँ यो त तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो।
के छ अवधारणा के छ तपाईँहरूको?
सुन्नु न, पहिलो कुरो त होइन, मैले कसैले सहयोग गर्छु भने म आफू दरिलो हुनुपर्छ। भन्नुको मतलब श्रम संस्कृति पार्टीले त्यो जनता र नागरिकको दुःख, सुन्नु न, सुन्नु न, त्यो सुन्नु न, त्यो
यो त सबैले भन्ने अध्यक्षजी, यो त सबैले भन्ने कुरा हो के, यो त सबैले भन्ने कुरा हो।
दुःख बोक्न सक्ने, सुन्नु न, पहिला पहिला मेरो कुरा टुङ्गिन दिनु न, मेरो कुरा टुङ्गिन दिनु न।
होइन गर्छ के होइन, यो त भन्ने कुरा भयो, गर्ने के चाहिँ हो? म यो एक्सन ओरिएन्टेड चाहिँ के हुन्छ,
त्यो दुःख बोक्न सक्ने हामीले हाम्रो जीवनलाई बनाउँदैछौँ क्या अहिले। त्यो भोलिको बैठक चाहिँ त्यो सुन्नु न, आम नागरिकको त्यो दुःख बोक्न सक्ने हाम्रो बडीमा एन्टिडोट चाहिँ त्यो के त हामीले लगाउँदैछौँ क्या, हामी छलफल गर्दैछौँ क्या।
त्यसको लागि सूत्र के हो त? धेरै यो त छलफल भयो नेपालमा, धेरैले छलफल गरे, श्रम संस्कृति पार्टी जन्मेको छ, अब हर्कवाद लिएर आएको छ, हर्क साम्पाङ अध्यक्ष भइराखेको छ।
सुन्नु न, अब होइन नि, सुन्नु न, श्रम संस्कृति पार्टीले सुन्नु न, श्रम संस्कृति
यस्तो यो छ नि त, यो जुन पुरानो दलहरूले भने जस्तै
सल्लाह गर्नु परेन। तपाईँ र म चाहिँ नि यो इन्टरभ्यू दिनभन्दा अगाडि कसरी दिन सल्लाह गर्नु परेन। त्यस्तै भोलि देश कसरी बनाउने, हाम्रो चाहिँ भिजन एउटै हुनुपर्छ, कसरी बनाउने भनेर हाम्रो साथीभाइहरूलाई जुन हामीले भोलि त सल्लाह गर्नु पऱ्यो नि त, सल्लाह गर्नु परेन।
के के छ त भन्नुहोस् न त, भन्नुहोस् न त, के के छ त एजेन्डाहरू? एजेन्डाहरू होला नि त।
हाम्रो पहिलो कुरो पार्टी निर्माणको भोलिको लागि हो, देश निर्माणको त हाम्रो छँदैछ।
एक
भोलिको चाहिँ हाम्रो टेन्टेटिभली भोलि पर्सि 3 दिनको भनेको त पहिलो कुरो हामी के के छ त हाम्रो विचारहरू, सम्पूर्ण विचारहरूलाई एकरूपता दिने होइन, मार्गनिर्देशन बनाउने होइन। हाम्रो अभियानहरू तपाईँहरूले देखिराख्नु भएको छ, मैले भन्दा नजिकबाट बुझिराख्नु भएको छ। अनि त हामी त सरसर्ती रूपमा त्यसलाई झन् मजबुत ढङ्गले कसरी बनाउने भन्ने नै हो।
ल ठिक छ अध्यक्षजी, अन्तिममा अब धेरै लामो पनि नगरौँ होइन, बसेरै कुराकानी गरौँ ल भोलि पर्सि।
हस् हस्,
एउटा मात्रै प्रश्न उदाहरण दिन्छु मैले। मान्यौ केपिलास गढीमा एउटा घर परिवारको केटो अथवा केटी विद्यार्थी, उसले एसईई पास गरेर काठमाडौँ गएर उसले साइन्स पढ्यो,
हजुर, हो हो नि,
साइन्समा राम्रै उसले स्कोर गर्यो होइन, उसले अब बायो पढेको छ साइन्स फ्याकल्टीभित्र, अब उसले चाहिँ एमबिबिएस पढ्नुपर्ने भयो।
हो,
त्यो मान्छेको आर्थिक स्थितिले गर्दाखेरि उसले एमबिबिएस पढ्न पाएन,
हजुर
उसले विदेशिनु पऱ्यो कि एउटा कथा सम्झिनु न।
छ नि। तपाईँ सत्य कुरा।
त्यस्ताको लागि, त्यस्ताहरूको लागि, त्यस्ता पात्रहरूको लागि तपाईँ त केपिलास गढीको मान्छे भएर मैले सोधेको उदाहरण त्यहाँको लिएको, त्यस्ताको लागि प्रताप राई श्रम संस्कृति पार्टीको प्रदेश अध्यक्षले के गर्छ?
सर्वप्रथम त हामीले यो काम नगरेको होइन, हाम्रो ल्याकतले र क्षमताले भ्याएसम्म श्रम संस्कृतिले गरि नै रहेको छ। एउटा दुई कक्षामा क ख सिक्नलाई स्कुलसम्म जान नसक्ने बाबुको लागि हामीले पुल बनाइदिएको छौँ, बाटो बनाइदिएको छौँ। लड्छ कि स्कुल उकालो जाँदै गर्दा भन्दाखेरि गोरेटो बाटो बनाइदिएको छौँ होइन। एउटा घर चुहिरहेको आमा रोइरहेको उसको कोही छैन, उसलाई जस्ता हालेर त्यो चिसोबाट, सुन्नुहोस् है, चिसोबाट बचाइरहेको छौँ।
मैले हेरेको छु। हजुर,
अब तपाईँले भन्नुभयो त्यो एमबिबिएस लेभलको जो कुरा छ, साँच्चीकै ऊ लगनशील, क्षमतावान र भोलि साँच्चीकै उसले त्यो क्षेत्रमा डेडिकेटेड भएर गर्न सक्ने र समाजलाई योगदान दिन्छु भनेर उसले पनि त योगदान दिनु पऱ्यो नि त फेरि, होइन र? कसैले हामीले त्यत्रो पढाएर लेखाएर त्यत्रो कन्ट्रिब्युसन गरेर उसले आफ्नो लागि मात्र होइन समाजको लागि गर्ने मान्छे साँच्चीकै निस्किन्छ र त्यो देखा पर्छ भने श्रम संस्कृति पार्टीले सहयोग गर्छ, कति गर्न सकिन्छ हामी सल्लाह गर्छौँ।
राज्यले नीति कस्तो बनाउनु पर्ला? राज्यले नीति चाहिँ कस्तो बनाउनु पर्ला?
राज्यले नीति त तपाईँको मैले हिजो एउटा एमबिबिएस एमडी डक्टरसँग छलफल गरेँ, म अहिले हस्पिटलको बसाइ छ, दुःखद छ क्या। तपाईँ पनि खोटाङको मान्छे, म पनि खोटाङको मान्छे, हाम्रो खोटाङमा अहिले चाहिँ एउटा एमडी पनि छैन, भएको पनि साथीभाइले लखेटै भन्ने छ होइन। मलाई दुःख लाग्छ कि साना साना कुरोमा राजनीति छ क्या, हस्पिटल सञ्चालक भनौँ, यो भनौँ, त्यो भनौँ होइन। भोलि चाहिँ नि हाम्रो त्यहाँ स्थानीय सरकार पूर्ण बनिसकेपछि त्यहाँ त मैले उदाहरण मात्र भनेको, त्यो देशैभरि त्यो भयो भने त्यसको अन्त्य पनि हामी गर्छौँ। अब डक्टरहरूको गुनासो चाहिँ मैले के देखेँ भने स्वास्थ्य क्षेत्रको हामीलाई करारमा नियुक्ति दिन्छ, स्थायी नियुक्ति दियो भने हामी जुनै ठाउँ पनि गएर काम गर्छौँ भन्ने छ। त्यो खालको नीतिहरू हामी अहिले फिल्डमा छौँ, बुझ्दैछौँ नि त। हामी त राजनीतिमा पनि नयाँ हो हेर्नुहोस् होइन, त्यो ढङ्गले पाकेको पनि छैनौँ। तर त्यो ढङ्गले जुन ढङ्गले पुरानोहरू पाकेर देश सिद्ध्यायो त्यो ढङ्गले पाक्नु पनि छैन हामीलाई। तर हामीले जिस्ट कति कुरा बुझ्नुपर्ने र पाक्नुपर्ने त्यो हामी अझै लर्निङ पिरियडमा छौँ, हामी गर्छौँ, बेस्ट गर्छौँ। हामी पहिलो कुरो त स्वार्थ त्यागेर गर्छौँ। हाम्रो अध्यक्षज्यूले नै त्यो तहको गर्नुभयो भने हामीलाई त होइन, हाम्रो त जे छ फेसबुकबाट जे भइरहेछ ठिक भइरहेछ मैले भनिरहेको छु नि। कति त सही नियतको मात्रै मान्छे छैन नि त होइन, सही नियतको चाहिँ नि गलत नियतको पनि होला नि त। तर ती त्यस्तालाई पनि हामीले यो पार्टीमा सुधारेर सही राजनीति र देशलाई एउटा चाहिँ राम्रो मार्गमा चाहिँ हिँडाउनलाई उसको कन्ट्रिब्युसन कस्तो रहन्छ भन्ने कुरा हामी तय गरेर पनि लग्छौँ।
हुन्छ, हस् अध्यक्षज्यू, तपाईँहरूको 3 दिने कार्यक्रम सफल रहोस्, राम्रो राम्रो कार्यदिशा पारित गरेर जानुहोला, राम्रो राम्रो एजेन्डाहरू आओस्, यही आशा अपेक्षा राख्न चाहन्छु।
धन्यवाद। हजुर,
तपाईँले जुन किसिमले कार्यक्रम आयोजना गर्नुभएको छ राम्रो सफल होस्। हस् त, धन्यवाद यहाँलाई।
thank you. तपाईँहरूले पटक पटक सहयोग गरिराख्नु भएको छ, राम्रो कामलाई सधैँ सहयोग गर्नु नै हुन्छ भन्दै तपाईँहरूलाई पनि धन्यवाद मिडियाकर्मी सम्पूर्णलाई व्यक्त गर्छु।
हस्।